आज मिति 2081 साल आइतबार 9 गते। अब सुन्नुहोस् विस्तारमा समाचार। धरहरा चढ्न विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई 50% छुट। सार्क राष्ट्रका पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रका पर्यटकलाई प्रति व्यक्ति 1000 शुल्क निर्धारण। समाजवाद स्थापना नभएसम्म क्रान्ति जारी रहने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। राष्ट्रिय स्वाधीनता समाजवाद निर्माणलाई केन्द्रित गरी राजनीतिक गतिविधि अघि बढाउने। गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू नियमित दिगो रूपमा सञ्चालनका लागि सरकार प्रतिबद्ध रहेको उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई। चिनिया दूतावासद्वारा छत्रपाटी निशुल्क चिकित्सालयलाई विद्युतीय सवारी साधन हस्तान्तरण। लौह पुरुष गणेशमान सिंहले शिलान्यास गरेको चिकित्सालय सुविधा सम्पन्न अस्पतालकै रूपमा विकास। पहिलो पटक आयोजना हुन लागेको नेपाल कबड्डी लिग एनकेएलमा 6 टिमको सहभागिता। एनकेएलको पहिलो संस्करणमा 6 सहरको नामबाट टिम सहभागी हुने घोषणा। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। परीक्षणका रूपमा निशुल्क खुला गरिएको धरहरा चढ्न स्वदेशी नागरिकलाई प्रति व्यक्ति 200 रुपियाँ शुल्क तोकिएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रका पर्यटकलाई प्रति व्यक्ति 1000 शुल्क निर्धारण गर्न सहरी विकास मन्त्रालयले गत बिहिबार बसेको मन्त्रीपरिषद बैठकमा प्रस्ताव पेश गरेको थियो। उक्त प्रस्ताव स्वीकृत भएसँगै मङ्सिर 9 गतेदेखि धरहरा चढ्दा उल्लेखित शुल्क लाग्ने मन्त्रालयले जनाएको छ। स्वदेशी नागरिकको हकमा भने विद्यार्थीले, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूले धरहरा चढ्दा लाग्ने शुल्कमा 50% छुट पाउनेछन्। त्यस्तै धरहरामा पार्किङ गर्दा 4 पाङ्ग्रेलाई प्रति घण्टा 20 र 2 पाङ्ग्रेलाई 10 तोकिएको छ। त्यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000, धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 शुल्क निर्धारण गरिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपाली विशेषताको समाजवाद स्थापना नभएसम्म क्रान्तिबाट विश्राम नलिने दृढता व्यक्त गरेका छन्। नेत्र विक्रम चन्दको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीको 11औं स्थापना दिवसको अवसरमा भ्रिकुटी मण्डपमा आयोजित सभालाई उनले 80को दशकलाई राष्ट्रिय स्वाधीनता समाजवाद निर्माणलाई केन्द्रित गरी आफ्ना कार्यक्रम र राजनीतिक गतिविधि अघि बढाउने धारणा राखे। विगतमा नेकपा माओवादीमा रही नेपाली जनताको परिवर्तनको चाहना र न्यायका लागि गरेको योगदान इतिहास साक्षी रहेको बताउँदै महासचिव चन्दले देश र नेपाली जनताको सुख तथा समृद्धिका लागि सधैँ काम गरिरहने विचार प्रकट गरे। केन्द्रीय सदस्य माइला लामाको मुलुकको अस्थिर राजनीति र बेरोजगार लगायतका कारण युवा पुस्तामा अध्ययन र रोजगारीका लागि विदेशिन बाध्य हुँदा घर गाउँ खाली हुन पुगेको घटना उनले सुनाएका थिए। तत्कालीन नेकपा माओवादीबाट अलग भई विक्रमसम्म 2071मा एउटा धारले महासचिव चन्दको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी गठन गरिएको थियो।
राजनीतिक पार्टीहरूले गरेका गल्तीहरूले गर्दाखेरि जनताले मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो स्थिति नआओस् भन्नको लागि तपाईँहरू चनाखो हुनैपर्छ। हामी हावाको लहरमा दौडिनु हुँदैन। हामीले भनेका छौँ, हेर्नुहोस्, हामीलाई थाहा छ आज तपाईँको चाहिँ दलालीकरण एमसिसी पास भयो। एमसिसी पास नगर्नुहोस् भनेर सडकमा हामी टाउको के फुट्दै थियो, लड्दै थियो जनताहरू। तर संसदले अमेरिकालाई देशमा देश बेच्ने एक प्रकारको सम्झौतामा सहीछाप गर्यो। एमसिसीलाई बहाना बनाएर अमेरिका अहिले सेना लिएर आउने तयारी गर्दैछ।
उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले मित्र राष्ट्रहरूसँग नेपालले सुमधुर सम्बन्ध राख्ने बताएका छन्। शनिबार छत्रपाटी निशुल्क चिकित्सालयमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री सिंहले यस्तो बताएका हुन्। कार्यक्रममा काठमाडौँ स्थित चिनिया दूतावासले छत्रपाटी निशुल्क चिकित्सालयलाई उपलब्ध गराएको विद्युतीय सवारी साधन चिकित्सालयलाई हस्तान्तरण गरिएको छ। उपप्रधानमन्त्री सिंहले विश्वव्यापी रूपमा जलवायु परिवर्तनको असर बढ्दै गइरहेको अवस्थामा चिकित्सालयलाई विद्युतीय सवारी साधन उपलब्ध गराएकोमा आभार व्यक्त गरे। 2016 सालमा लौह पुरुष गणेशमान सिंहले शिलान्यास गरेको चिकित्सालय अहिले सुविधा सम्पन्न अस्पतालकै रूपमा विकास भएकोमा सिंहले खुसी व्यक्त गरे।
यो चिकित्सालयलाई यो स्वरूपमा चाहिँ ल्याउनुको लागि योगदान पुर्याउनु हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म चाहिँ भित्र हृदयदेखि नै उहाँहरूको चाहिँ जुन यो कन्ट्रिब्युसन छ, त्यो कन्ट्रिब्युसनको चाहिँ उच्च मूल्याङ्कन गर्न चाहिँ चाहन्छु। अब खास गरेर अब आज यो चाहिँ जुन अब हाम्रो चाहिँ मित्र राष्ट्र चाइनाबाट अब चाहिँ एम्बेसडर नै उपस्थित भएर यो चाहिँ जुन इलेक्ट्रिक भेहिकल यो चिकित्सालय चाहिँ उहाँहरूले चाहिँ जुन दिनुभएको छ, यो इलेक्ट्रिक भेहिकलले चाहिँ अब खास गरेर अहिलेको यो जुन क्लाइमेट चेन्जको र चाहिँ जुन कार्बन इमिसनको विषयलाई लिएर विश्वमा नै एउटा चाहिँ ठुलै एउटा चाहिँ चर्चा परिचर्चा भइरहेको विषयलाई लिएर अब हामी चाहिँ सकेसम्म चाहिँ यो चाहिँ फोसिल फ्युल्सहरू, यो कार्बन डाइअक्साइडलाई चाहिँ कम उत्सर्जन गर्नुको लागि यो इलेक्ट्रिक भेहिकल्सहरूको चाहिँ ठुलो भूमिका हुने भएको कारणले गर्दाखेरि यो आजको यो चाहिँ जुन इलेक्ट्रिक भेहिकल यो चाहिँ जुन अब यो चिकित्सालयले चाहिँ उहाँले चाहिँ प्रदान गर्नुभएको छ, त्यसको लागि म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको तर्फबाट चिनिया सरकारलाई चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु।
कार्यक्रममा नेपालका लागि चिनिया राजदूत छन सोङले नेपालको आर्थिक विकास र समृद्धिका लागि चीनले सहयोग गर्दै आएको उल्लेख गर्दै आगामी दिनमा सहकार्य थप सुदृढ हुने विश्वास व्यक्त गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू नियमित र दिगो रूपमा सञ्चालनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीले शनिबार भैरहवामा गरेको विमानस्थलको दिगो सञ्चालन सम्बन्धी अन्तर्क्रियामा मन्त्री पाण्डेले अन्तर्राष्ट्रिय उडान नरोकिने प्रतिबद्धता जनाएका हुन्। नेपालकै मध्य भागमा रहेको र बुद्ध जन्मस्थल लुम्बिनी समेत नजिकै रहेकाले गौतम बुद्ध विमानस्थल सञ्चालन हुँदा यात्रुलाई पनि सहज हुने भएकाले आशंका नगर्न मन्त्रीले आग्रह गरे। उनले विमानस्थल दिगो रूपमा सञ्चालन गर्न आफू महिनामा 2 पटक भैरहवा आउने गरेको बताए। पाण्डेले बुद्ध जन्मस्थल लुम्बिनीलाई नै केन्द्रमा राखेर विमानस्थल सञ्चालन गरिएकाले भैरहवा अब पर्यटनको इपिसेन्टर बन्ने अपेक्षा रहेको उनले बताए। उनले विमानस्थलसँग सम्बन्धित श्रम, भिजा, मेडिकल, म्यानपावर कम्पनी लगायतका अत्यावश्यक कार्यालयहरू स्थापनाका लागि साउनमै निर्णय भइसकेकाले अब प्रधानमन्त्री स्तरीय बैठक बसेर कार्यान्वयन गरिने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेपालका लागि चीनका राजदूत चेन सङबीच भेटवार्ता भएको छ। शनिबार राप्रपा केन्द्रीय कार्यालय धुम्बाराहीमा भएको भेटमा द्विपक्षीय हितका लागि विभिन्न विषयमा छलफल भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताए। यस्तै निकट भविष्यमा हुने प्रधानमन्त्रीको चीन भ्रमण, बीआरआई परियोजना र पोखरा विमानस्थल लगायत विविध पक्षमा कुराकानी भएको थियो। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा रसुवामा सुरु भएका 3वटा जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएको छ। 3वटा जलविद्युत आयोजनाहरू निर्माण सम्पन्न भई 168 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको प्राधिकरणले जानकारी दिएको हो। तीनवटै आयोजनाहरूबाट उत्पादित बिजुली रसुवाको आमाछोदिङमो गाउँपालिका थुम्बु चेत स्थित प्राधिकरणले बनाएको 220/132/33 केभी सब स्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा थपिएको हो। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा मुलुकले 4.5 खर्बभन्दा बढीको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको वैदेशिक व्यापारको विवरण अनुसार यस अवधिमा 5 खर्ब 13 अर्ब 38 करोड 80 लाख बराबरको आयात र 52 अर्ब 67 करोड बराबरको निर्यात भएको हो। यसरी कुल 5 खर्ब 66 अर्ब 5 करोड 67 लाखको वैदेशिक व्यापारमा 4 खर्ब 60 अर्ब 71 करोड 73 लाख घाटा देखिएको विभागले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा आयात 0.17 र निर्यात 4.16 प्रतिशतले बढेको छ। नेपालको सबैभन्दा ठूलो वैदेशिक व्यापार साझेदार भारतसँग मात्र 4 महिनामा 2 खर्ब 81 अर्ब 11 करोड 66 लाख घाटा बेहोरेको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर एटलान्टिक सन्धि गठन नेटोका प्रमुख मार्क रुटबीच फ्लोरिडामा नेटो गठबन्धनले सामना गरिरहेको विश्वव्यापी सुरक्षा मुद्दाबारे छलफल भएको छ। नेटोका फराह दखुल्लाहले जारी गरेको विज्ञप्तिमा भनिएको छ, शुक्रबार पाम बीचमा अमेरिकाका राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्प र नेटो प्रमुख मार्क रुटबीच बैठक भएको हो। आफ्नो पहिलो कार्यकालमा ट्रम्पले आक्रामक रूपमा युरोपलाई रक्षा खर्च बढाउन दबाब दिएका थिए भने नेटोले निष्पक्षतामाथि प्रश्न उठाएका थिए। गत नोभेम्बर 5मा ट्रम्प निर्वाचित भएको 2 दिनपछि नेदरल्यान्ड्सका पूर्व प्रधानमन्त्री रुटले उत्तर कोरिया र रुस बीचको सम्बन्ध थप प्रगाढ हुने खतराबारे छलफल गर्न चाहेको बताएका थिए। अमेरिकी राष्ट्रपतिमा पुनरागमनका लागि ट्रम्पको शानदार विजयले युरोपमा युक्रेनका लागि वासिङटनको महत्त्वपूर्ण सैन्य सहायतामा रोक लगाउन सक्ने चिन्ता जगाएको छ। नेपाली कबड्डी इतिहासमा पहिलो पटक आयोजना हुन लागेको नेपाल कबड्डी लिग एनकेएलमा 6 टिमले सहभागिता जनाउने भएका छन्। राजधानीमा आयोजित एनकेएलको लोगो सार्वजनिक कार्यक्रममा आयोजक एस्टोनिक्स म्यानेजमेन्टले पहिलो संस्करणमा 6 टिम सहभागी हुने जानकारी दिएको हो। कार्यक्रममा एनकेएलको पहिलो संस्करणमा 6 सहरको नामबाट टिम सहभागी हुने घोषणा गरिएको हो, जसमा विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, बुटवल र धनगढी सहरको नाम छन्। यही सहरको टिम बन्नेछ। लिगको आयोजना मिति भने छिट्टै सार्वजनिक गरिने आयोजकले जनाएको छ। अखिल नेपाल कबड्डी सङ्घले एनकेएल आयोजनाका लागि गत वर्ष माघमा पुरुष एनकेएलको एस्टोनिक्स म्यानेजमेन्टसँग 10 वर्षका लागि सम्झौता गरिसकेको छ। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।